हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि म घरमा छु। अनि घरमा म मात्रै छैन, घरमा चाहिँ को हुनुहुन्छ त भन्दा, हेलो, खोइ त हेलो भनेको।
हेलो।
ल यहाँ चाहिँ एकदमै लुङ्गी लाएर, ल अलि यता पुरै देखाइदिउँ त लुङ्गी लगाएको साथीहरूलाई। ओ my God, यस्तो छ है। कसले लगाइदिएको लुङ्गी हो नि?
ठुला मामीले।
ल एकदम राम्रो छ। अब समृद्धि एकछिनपछि स्कुल जान्छ अनि हामी चाहिँ काम गर्न जान्छौँ। अनि आज फ्राइडे हो, समृद्धि त आइहाल्छ है। ओके, ल लगाएछ, हामी अब जान्छौँ है। ल बाई। हामी अब जान्छौँ काम गर्नलाई।
मेरो मोबाइल हाल्यो।
अह, सानो त राखेको छैन। यहाँ चाहिँ हाम्रो बाबाले डोको बुन्दै हुनुहुन्छ। ल हिँड्नु ल बाबा, बाई, हाई गरिदिनु त।
Bye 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 bye.
ल है, यताबाट चाहिँ आजबाट गाउँले जीवन सुरु भयो। आज चाहिँ मकै खन्न जाने, एक ओहोरो कि दोहोरो रे?
एकोहोरो हौ, एकोहोरो।
एक ओहोरो मकै खन्न आज हामी जाँदैछौँ गाइज।
दिदीको घर हाम्रो त भ्यायो।
म जाँदैछु आज। ल हाम्रो गाउँ चाहिँ यतातिर छ, यसरी सरर गाउँ देखिएको अवस्था छ। ल हामी चाहिँ मकै गोड्न जाँदै।
ओए पुन्टेहरू त ए लाई पुन्टेहरू
खै पुन्टेहरू।
तिनवटा एउटै माउको तिनवटा बच्चा पूजाको बाख्राको खेले फुत्रु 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 उफ्रिँदै यी यहाँ खेलेर हेर नि, यिनीहरूले कति राम्रो बनाएर राखेको, कति उफ्रिन्छ नि, त्यत्रै उत्रो बनाएको छ पूजाले तिनवटालाई नि।
आज चाहिँ ल धेरै पछाडि मकै खन्न हिँडियो। कसरी मकै खनिन्छ है त, यता हेर्नु हजुरले, इधर इधर इधर। कस्तो भएको नि यस्तो तरिकाले गराएको के अरे।
के कसो त्यो निकालेर के अरे त्यही बाँसको झ्याइनिर बनाएको छु 10-15 भारी।
कहिले त बोक्ने?
बोक्नु त के साँझलाई नि, अब अहिले त सुके पो बोक्नु। कुनै खलियो नदेखिको रहेछ त। त्यो पनि छेक्यो, सबै छेकियो। त्यो गाइस हो, अरू मेलाबाट घर आउने बेला भयो, हामी त बल्ल आउँदैछौँ।
हामी अल्छी खेताला पऱ्यौँ।
हामी अल्छी खेताला पऱ्यौँ। जे होस् फेरि अबेला आएपछि अबेला गइन्छ नि त घर। अरू चाहिँ छिटो आयो छिटै जान्छन्, हामी ढिलो आए पनि फेरि ढिलै जान्छौँ।
कडा।
आफ्नो मेला चाहिँ जसरी पनि पुरा गर्छौँ।
कति घन्टाको अब हाम्रो मेला?
हाम्रो त अब 7 बजे होला अहिले। 7 बजे आएको, 10, 11, 12 बजेसम्म हुनसक्छ।
ओ my God, हो घाम घाममा काम गर्ने आयौँ भनेपछि।
हो,
ल ठिक छ,
कहाँ सकिन्छ अब, 9 बजीसम्म गर्ने, सके 10 बजीसम्म, त्यहाँबाट घरतिर भाग्ने भाग्छन्।
ल ठिक छ हाम्रा काम।
मेरो प्यारो त्यहाँ।
ल साथीहरू, हामी चाहिँ मकै खन्न आयौँ नि। हाम्रो आमा हुनुहुन्छ यहाँनिर मकै खन्दै।
त्यत्तिकै फ्रीमा के दिने त? म त पैसाले दिएको परिहाल्यो।
हो नि त आमा,
दिदीसित फेरि यहाँ ल्याउँदै पैसा लिँदा तँलाई भात ठिक भन्दै
कसलाई बिरिया दिएको त आज? कसलाई त कहाँ किने?
बुहारीहरूलाई, भाउजूहरूलाई।
मकै खन्दै।
ए।
पैसा ल्यायो मलाई त्यो डिजल त्यसै आएछ मेरो भन्दै
होइन त तिनीहरूले
म त खाइनँ।
यति खनियो है।
कति खाएको चिया हो, हाम्रै बाबामा आएको त भन्थ्यो।
हजुर। ए कान्छी आफू हुनुहुँदो रहेछ, म त फेरि
को कान्छी हो? ए
कान्छी आमै।
खैरीको गीत आउनु पऱ्यो हिरा पुपु नजन्मिँदै होला।
ए ए चाहिँ साह्रै राम्रो देखेछ यहाँबाट चाहिँ। ल पसिना पसिना भएको अवस्था छ है, पानी पिउनु पर्यो। यसरी काम गर्नुको मजा बेग्लै हुन्छ फेरि।
आमाको भागाको छोरछोरी
लौ न आमा,
खै ल्याउ यता आमाले दिनु। ए अब पानी खान लगाइयो, तिर्खा लायो कोदाली खन्दा खन्दा।
एकछिन बसौँ भनेको मैले।
बस्ने हो, ढाडै दुख्यो मेरो नि।
बस बस,
बस बस माउरी, के गर्ने हो?
ठुली कान्छीलाई दिनु परेन पानी।
एउटा गिलास ल्याइदिनु पर्दैन? पखाल्न देऊ एकचोटि, पखाल।
हो नि त, मेला त खाए पनि हुन्छ हुन त।
हुन्छ घिउ मात्रै, त्यो पनि धेरै नाटकै हो।
बच्चाकै
कस्तो ला
नाटक।
कसलाई?
हजुरलाई?
मलाई भेरी गुड लाग्छ।
अब एउटा गीत गाउने।
के गीत?
आमा पनि हाँस्नु।
हाम्रो
के गीत गाउने त? जानु तानु ढुङ्गाले हान्नु।
भाइ बुहारीले
निमा ल हाई भन्नु त।
हेलो
आइ
ल अब एउटा गीत गाउने, थकाइ मार्ने के अब एकदम यो पसिनाको थकाइ मार्ने गीत गाएर।
हाई हेलो। ल निमाले गीत आउँछ, म त जान्दिनँ हौ। निमाले त गीत आइहाल्छ।
बिरामी मान्छेको टिकटक बनाइदिएर फेसबुकमा हालेर तेरो आँखा तानिने भाइ बुहारीले, हाम्रो भाइ बुहारीले।
कसले?
ओ यहाँ टोपी लगाएको बहिनी यति हाँस्छ, यस्तो मकुट्ट परेको टोपी त्यही बुहारीले क्या, भाइ बुहारीले यस्तो टोपी लगाएको।
कसले हालिदिएको त? लिलाले? उसले के अरे बिसराले?
अनि यहाँ फेरि यति लामो लुर्कने जस्तो बनाउने मिल्दो रहेछ के अरे।
बिसराले?
त्यहाँबाट त खिसिक्क हाँस्दा नि यहाँ दाँत देखिएको छ, थोते न थोते। तेरो आँखा च्यातिने बिरामीको त्यस्तो टिकटक बनाउनु भनेर।
ल गीत आऊ रे, ल गीत झिको हामी पनि सक्छौँ।
के झिक्ने,
गीत
मकै खनेको भनेर बारेमा, मकै खनेको बारेमा,
के को गीत झिक्ने बाबै।
मकै खन्ने।
मकै खनेको बारेमा के? मकैको बारेमा खरडीले मकै उम्रे होइन तैपनि गोड्न पर्यो भनेर,
हामीले त्यही भनेर हालिदियो त। खरेडीले मकै उम्रे छैन त्यही पनि हाल्नु पर्यो, अन्त
त्यही त भइहाल्यो नि।
यस्तो यस्तो आँखा कि मकै
गोड्नु पर्यो, के गर्ने।
गोड्न पर्यो खन्न पर्यो भनेर गीत आऊ भनेको। त्यो त
अनि बिचराले के हो त्यो दुखी गीतमा गालामा हात यसरी लगाउनु दिदी र नानीले अन्त बहिनीले त यसोसम्म त गरिछ, म त तँलाई पक भनेर झन् यसरी ठडाइदिएछु।
दुखी गीतमा।
दुखी गीतमा यसो
तँलाई पक भनेर मैले त झन् यसो गरेर पो ठडाइदिएछु उनलाई।
को को बाबु?
अनिस
प्रकाश बाबु,
अनिस प्रकाश पुसाइँ मदी फुपूको छोरा।
प्रकाशको छोरा।
ए
आम्दा आम्दा आम्ने फेरि नमिल्ने, साथै नमिल्ने, घेल्दै हिँड्न पाएको हुन्छ।
सेतो माछालाई ऊ घेल्न पर्छ, नघेल्यो भने
तिनीहरूसँग त आठ्यो अलिअलि त यत्रो यत्रो त मेरो त हान्दै नाम्ने त्यो दिनमा त माछै नाम्ने। अनि पछि पछि एउटा दुइटा आएको थियो के अरे आउँदैन अनि
घर आउने बेला अनिसको दाउरा बोक्न थालेर।
त्यो तिमी मैले मारेको थियौँ नि र त्यहाँ त कति ठुलो र भयो नि अहिले त झन्।
ए
यति यति आउने छेउछेउ पनि।
पस्नै नसक्ने भएछ।
त्यो ढुङ्गातिर त जानै नसक्ने छ होला क्या, त्यही पनि धुम ल्याएको कता हो कता मेसै मेलै नै बाँध बनाए अन्त बेसी ठुलो र बन्यो। अनि त्यो मैले पोहोर ए यहाँ त दिदी कति माछा छ नि यहाँ भन्दै गर्थेँ नि, त्यहाँ हात हालेको दुई तिनवटा माछा मारेर छोडिदिएँ डोका हाम्ने अब निकाल्नु मिले होइन, आम्ला मात्रै छिरे एउटा आम्ला यसो यसो गरे नि बल्ल बल्ल ताने, त्यो पनि कता जाने जाने डोका त आउँदैन। ठुलो ठुलो र ठुलो बनाएको थियो उसमा त
घेले भने हो कि सेतो माछा
घेल्नै नसक्ने, खालि ढुङ्गै मात्रै पल्टाक्क पल्टा।
कि सेतो माछा कि छिटो गर्नेलाई आउँछ, गएर झ्याक्लक झुक्लुक गर्नेलाई, कि धमिलोमा घेले आउँछ।
पन्चाले त त्यही गहटै मात्र ल्यायो।
यता आउने यता आऊ भन्छ, हुँदैन, कता जाने कता जाने।
के गरे पञ्चाले?
माछा गफ।
पन्चाले त खालि त्यही गहटै मात्रै
गोटा ल्याएको थियो के अरे गोटा पनि थियो, अनि सेतो माछाहरू पनि घरिघरि घरिघरि आएको थियो तिनीहरूलाई त अलिक ठुल्ठुलो यत्रो यत्रो।
ल माछा गफ हुँदैछ है यहाँ चाहिँ।
मलाई चाहिँ यत्रो आउने
ए
सम्झिने चाहिँ
अनि कहिले यत्रो आउने
माछाको छिटिदिएछ, माछाको छिटिदिएछ भनेको।
कति दिनपछि आउनुभएको?
ऊ त बुवाले छिटी भ्यायो माछाको।
खिच्यो त माछा।
अँ के माछा गफ। तर यस्तै आनन्द हुने कि है, यो टिभी मोबाइल यस्तो नहेर्दा, टिकटक नहेर्दा यस्तो आफ्नो काम गर्ने, मकै खन्ने, यस्तै गफ गर्ने है। अरू कहाँ के भइरहेछ, कुन नेताले के आर्यो हो नि त, ए केही मतलबै छैन।
नेता सेता मतलब छैन हामीलाई।
आनन्द के, यस्तै आनन्द के है,
कस्तो अस्ति त्यो आमाले के मैले के जाति नेता के जाति भन्थेँ, राजनीतिको बात गर्ने नै होइन, म त मन पर्दैन, म त मन पर्दैन।
काम गर्यो।
आमाले, ठुलो आमाले कि सानो आमाले?
तिम्रै भाउजू आमाले क्या हाम्रो आमाहरूलाई के थाहा त्यो बिचरा त्यो के अरे नेता सेता भन्ने नि के हो थाहै छैन भएर।
ए मेरो भाइ मलाई मन पर्दैन,
अनि हजुरहरूलाई मनपर्छ पर्दैन त राजनीति बात?
असाध्यै मन
म त नेता बन्न मन लाग्छ, अनि माइकमा यसरी बोल्नु बोल्न
नपाएर
के भन्ने त त्यहाँ बोलेर?
के हो के हो, नेता भयो भने बल्ल थाहा पाउला नि, अब अहिले त के थाहा।
राजनीतिक गफ, राजनीतिक गफ गर्दै नगर भन्नुभयो हो त नि। के हो राजनीतिक गफको के मतलब हो नि त है। आफ्नो काम गर्ने, आफ्नो दुःख सुख बस्ने। बरु यही मकै नआन्दा पिर हुन्छ बरु है, मकै नफल्दा पिर हुन्छ बरु,
खेती नहुँदा पिरो हुन्छ नि, कति बसेछ आफ्नो
कति पिर भयो तिमीहरूलाई पनि भयो, ठुलो केटालाई त कति पिर भयो। अहिले त मकै नै रहेनछ मम्मी भने खाल्टाहरू भुल्काएर यी यस्तै हो कि मकै भल्काएर भुल्की छैन,
देखाइदियो।
कतै खाली है।
कतै खाली न खाली। कोही के अरे पहिला उम्रेको जेठो, पछि उम्रेको माइलो, झन् पछिको पानीले उम्रेको कान्छो।
हिजो मैले यस्तो बाक्लो राखेर क्यार्ने हो, छाँट्ने हो, नछाँट्ने भनिछन् उर्मिलाले,
के बुढी ए मकै
सार्न पर्यो, पछि सर्ने।
सार्ने हो छाँट्ने होइन भनिछ।
सारेको मकैले त कहिले पनि फल्दैन।
कहाँ सार्थे अरे भनेको त, कहाँ सार्ने नि, कहाँ सार्ने अरे उर्मिलाले, कहाँ सार्थे अरे, यही मकै भरिन्छ
कसले? ए
अनि बाक्लो भएको उखाल्नु पर्यो भनेको त नछाट्नु भन्यो।
भन्दै भनेको।
ल हामी खेतला चाहिँ लास्टै धेरै बसियो, ब्रेक टाइम चाहिँ एकदम धेरै भयो।
धेरै नै लाग्यो, अब
यहाँ
खास
के गर्ने
झन् बसेर झन् खुट्टा निदायो अर्काको।
यहाँ घरबेटी यता हुनुहुन्छ। खास हाम्रो ब्रेक टाइम कति हो?
होला नि, एक घन्टा आधा घन्टाको
अनि हाम्रो खाजा हो कि सुक्खा हो यो काम?
सुक्खा हो, खाजा भुजा खाइने।
सुक्खा सुक्खा हो, सुक्खा के अरे खाजा खायो भने चाहिँ 500 हो, खाएन भने चाहिँ 1000 ठ्याक्कै हो।
कति बजीसम्मको हाम्रो?
काम गर्ने 3 घन्टा हो काम गर्ने।
ए
आज त हामी त 7 बजे आएको, अब जाने हो 10 बजे, 3 घन्टा ठ्याक्कै। 1000 रुपियाँ क्यास लिएर हातमा आठो नि।
यति चाहिँ खन्ने हो।
यस्तो मकै गोडेर के अरे 1000 रुपियाँ पाउने भए त के को दुःख थियो, 3 घन्टा है। विदेश जानै पर्थेन नि।
कमाउने त यहीँ नै कमाएको छन् के अरे, परे के अरे नातिहरू,
ए तेरी कति सन्चो नभएको यो खुट्टा पनि ए धुलो पनि धुलै बनाउँछ।
आमाले नातिहरू स्याहारेर बसिदिए पनि हुन्थ्यो नि। अब त्यो लीलाले कति दिन्छौ र तनखा? अब
ल एउटा गरा खनेर पनि सकियो। अब फेरि सेकेन्ड ब्रेक टाइम भयो। सेकेन्ड ब्रेक टाइममा यहाँ पानी लिन आएको, डोको पनि लिन आएको। ए डोको पनि खस्यो यार, नाम्रो बेसरी पुच्छरमा भएछ कि। नाम्रो पनि साह्रो पुच्छरमा भएछ, बोक्नै नजाने जस्तो भयो त हौ। ओहो, धेरै पछाडि काम गरेको आनन्द भइरहेछ। बाटो कताबाट, बाटो त्यहीँबाट। यो सकियो, यी भर्खरै खनेर यता गएँ।
एउटा मुन्टो बटार्ने रहेछ हो, त्यसलाई काटिहाल खाइहाल्नु भनेर नराखेर त्यस्तो त राख्ने नै होइन भनेर। ए हरे राम,
आफूले के को दुःख हो,
के को दुःख र कष्ट कष्ट व्यर्थैको झ्याउ।
दुःख छ यहीँ
के को दुःख हो त्यस्तो त्यो
खेतलाहरू।
बोल्दा
को त लगाउने? ए अघि कान्छी आमा है। खोइ त शीतलै छैन त भाइ।
यही हो त्यस्तो।
यही हो शीतली, यहाँ बस, यही यहाँ बस।
त्यहाँ पट्टिमा
नत्र भने जाऊ त्यो गोर्जेघारीमा
ल यहाँ सासु आमाले घाँस पनि काट्दै हुनुहुन्छ। आजको लागि चाहिँ अब 10 बज्यो, आजको मेलो सकियो। एकदमै घाम भयो, काम गर्न सक्ने अवस्था भएन। घामले पोलो बेसरी। अब घरतिर चल्ने, एकछिन आनन्दले शीतलमा बस्ने, थकाइ मार्ने अनि घरतिर चल्ने। पसिना आयो यसरी काम गरेर, पसिना आउँदा छुट्टै मजा हुन्छ। ल है, अनि यहाँ चाहिँ ल बर्बाद भयो, बर्बाद बर्बाद, लुङ्गी फुस्किएर बर्बाद भयो। ए बारीमा चाहिँ यति तोरी पनि फलाएर रहेछ, तोरीको साग यति एक छाक चाहिँ मजाले पुग्छ होइन त। गजब गजब। ए हजुर निमा पोखरैमा हो तर यावा
खोक्रै म अब
खने याओ कि ए तेल खले अँ फोन लदिम याउ भ्यो त। हाम्रो निमा फेरि गुरुङ भाषा बोल्नुहुन्छ फरर गरेर फेरि।
खोइ हाम्रो आमा गुरुङ भाषा नि बोल्थ्यो, मगर भाषा नि बोल्थ्यो। अब छोरीले अब मार्छु भनेर नि घाँटी थाप्ने हो। हाम्रो आमा नि सबै बोल्थ्यो नि त गुरुङ भाषा नि है फुपू। अब राङदीको ठाउँमा हुर्के कि
ए त्यही भएर राङदीमा त हो नि त।
अँ चाल गुरुङ कुरा नि मगर कुरा नि फरक हो आमा त। गुरुङ भेटे गुरुङ कुरा, मगर भेटे मगर कुरा,
छोरीलाई चाहिँ न गुरुङ कुरा न मगर कुरा।
बाहुनी छेत्रीनी बाहुनी भेटे खस कुरा। फेरि बाहरू फेरि मठामन्नै थिए नि।
अनि
कान्छाबालाई उहाँ के अरे दुधआमाले नुन लाछा लाछेन भान्जा भनिछ अरे मगर कुराले। बिरालोलाई नि भोक लागेको हो क्या माइजू, न्याउ न्याउ गरेछ खाना मागेछ भने अरे भन्दै कति बिल्ली गर्थ्यो कान्छाबालाई। अब बुझेन के अरे, अब बिरालोले नि खाना मागेछ माइजू भन्यो अरे।
अनि हजुरलाई चाहिँ न गुरुङ भाषा आउँछ न मगर भाषा आउँछ नि त।
हाम्रो माइतीमा नि गुरुङ गाउँ नि छ नि, साथीहरू रुस्किने थियो। यस्तै आँधै हो कि नानी
कहाँ जाँदैछ?
अनि हजुरलाई मगर भाषा नै आउँदैन?
आउने रातमा त जाने, अलिअलि त बुझ्छु, बुझ्न पर्छ। छाङतिर हिँड्ने होइन।
हाम्रो गाउँ चाहिँ यहाँबाट बेसी राम्रो देखिँदो रहेछ कि। हातै कामे त हो।
के अरे यतापट्टिको पाखामा ऊ त्यो भुलि निकान्छीको घरको आँगनमा बसेर कति रमाइलो देखिँदो रहेछ।
ऊ त्यहाँ पारी हाम्रो घर।
त्यसो भएर पो यहाँ मिटिङ लाउँदो रहेछ भन्दै
ओहो कति कामेको हात मेरो।
त्यही पनि म खेताला भन्नु भोलि को को अरे खेताला?
त्यही भोलि नि त्यहाँ
ल घाँस बोकेर हिँडियो,
अझै घेरौँला के अरे फेके लायो अरे, अनि घेरौँला लायो
सासूले घाँस काट्ने अनि बोकेर हिँड्ने बुहारीले।
भनेर हँसाएर किन हँसाएको त नि चप्ली मैला।
ओहो नि पहिला पहिला यो आमाहरू खाली खुट्टा कसरी हिँड्यो होला है? आमामा खाली खुट्टा त एकछिन राख्न नसकिने भाइ, कसरी बिजाको हो। यी घाँसको भारी यस्तो छ मेरो,
पहिलाको आमाको त बाक्लो हुन्थ्यो, मै नुहाइ धुवाइ हुन्थेन, बाक्लो भएर बस्थ्यो अनि केही हुन्थेन। अहिले त नुहाएको नुहाइ गर्छ अनि कहाँ चाहिँ पातलो हुन्छ।
पातलो हुन्छ होइन।
पहिला त मैला सैला गरेर पैसाले बाक्लो बाक्लो बनाउँथ्यो, हामी बिजाउँथ्यौँ।
ल
तर म त हिँड्न थालेँ
घाँसको भारी बोकेर
यो खड्कानी झर्ला भोलि चाहिँ यस्तो दुखेर कस्तो हुन्छ। के अरे टिक्रा
खै निमालाई छोडियो त
आउँछ आउँछ होला नि यसो त्यहाँ। यताडि आउँछ मेलाको घर
घाँस। ल यसरी घाँस काटेर घाँस बोकेर कति हिँड्यो,
अहिले चाहिँ नबोके जस्तो भएँ।
कति वर्ष भयो हो नि।
उहाँ डगमबाट हेर्दाखेरि हाम्रो यहाँ ओ त्यो रातमाटामा के मुन्नी खोलादेखि त्यो रातमाटा ओ त्यो बाबुको घरसम्म देखिन्छ हो। उहाँ डगममा गाडी हेर्दा त कस्तो रमाइलो देखिन्छ, क्वाच्च तल बसेको। अनि यस्तो बाटो पनि एकदम उयो देखिन्छ कि सिधा सम्म देखिन्छ, राम्रो देखिन्छ।
सिधा
ए उहाँ माथिबाट ए घाँस काट्नु त्यो डाँडाभन्दा उता पनि गइयो क्या।
यो डाँडाभन्दा उता।
अँ के दगम डाँडा उता त्यो सुजनको घरबाट तेर्सै उता गएर उतापट्टि गएर काटेर आयौँ हामी घाँस।
ओहो नि
तिनीहरूको नि वनमा भनेपछि त टाढो भयो नि त नि।
हैट।
वहाँबाट घाँस बोकेर आउने अन्त यो ओह्रालो झर्दा त खित्रिङ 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 घुँडा त भोलिपल्ट त सबै यस्तो यस्तो जम्मै दुखेर।
हजुरहरूको नि मेला सकियो पुसाइ, सकियो हजुरहरूको नि मेला। हजुर अब खाके पिके हो। घाँसको भारी बिसाइयो।
एक करोडलाई नै मोल हालिदिएको होस्।
दोहोरो के दोहोरो यहाँ बिरेमा।
ल हाम्रो खेताला छुटेर हामी आयौँ।
ए
कायम
खाना दिने भान्से यस्तो भनेर
खाना दिने भान्सा यस्तो छ है।
म त हेर्दिनँ।
खाना दिने मान्छे
ए खाना दिने भान्सा यस्तो छ है।
नआउने नआउने।
ल ओ my God.
कता मेरी छोरी कति राम्री छे।
छ्या।
राम्रै छ र त फोटो खिच्दैछ त नि बुहारीले।
भयो कि धेरै नखिच, मलाई त झ्याउ लाग्छ फोटो खिच्दा त।